चल्ला अब अहिले हामीले सबैभन्दा नेपालको सबैभन्दा सस्तोमा चल्ला दिने भन्ने प्लान छ। अब त्यो हिसाबले अन्त कतिमा पाउनुहुन्छ त्यो हिसाबले पनि आउन सक्नुहुन्छ होइन, सबैभन्दा सस्तोमा।
हेलो हेलो नमस्ते सम्पूर्णमा। यति बेला चाहिँ म गैँडाकोट नगरपालिका वार्ड नम्बर 6 मा रहेको यो कालिज फार्ममा आएको छु। विशेष गरी पहाडतिर जङ्गली एरियामा हुने कालिज चाहिँ हाम्रै 6 नम्बरमा एकजना दाजुले कालिज पालन गर्नुभएको रहेछ र उहाँको भिडियो खिच्नको लागि यति बेला म फार्ममा आएको छु। र दाइले चाहिँ मलाई त भित्र छिराउँदै हुनुहुन्छ। ओहो, थुपुक्क बस्नु। ए हजुरको परिचय दिनु न।
नमस्कार, मेरो नाम प्रदीप सापकोटा, गैँडाकोट 6, बलार्मी चोक।
जस्तै तपाईँको कालिज फार्म रहेछ होइन, यो जङ्गलमा स्वतन्त्र रूपमा उड्ने चरा, कहिलेकाहीँ शिकार गरेर खाने चरालाई यसरी यो बन्धनमा राखेर पाल्नु भएको छ होइन।
हजुर हजुर हजुर।
यो सोच कसरी आयो अनि यो कत्तिको सफल हुन सकिन्छ यो व्यवसाय गरेर, र अनि ग्राहकहरूको आकर्षण चाहिँ कत्तिको हुने रहेछ अलिकति बताइदिनु न।
यो सुरुमा चाहिँ यो चल्ला चाहिँ हामीले विदेशबाट ल्याएको हो, साउदीबाट होइन। यो चाहिँ तराईमा सफल हुन्न भन्दै थिए सबैले, तर अहिले हाम्रो यो तराईमा 6-7 वर्ष भइसक्यो सफल भयो होइन। त्यो हिसाबले चाहिँ राम्रै हुने रहेछ यसको व्यापार व्यवसाय।
जस्तै कति जति कालिज चाहिँ पाल्नु भएको छ यहाँ,
पहिला हाम्रो यहाँ म्याक्सिमम् 1000 जति थियो, अहिले चाहिँ हाम्रो यहाँ घटेर अहिले 250 जति छ सर। अहिले
अनि कति समयमा कालिज तयार हुन्छ? यसको अब बच्चाहरू ल्याउनुहुन्छ कि यहीँ याचरी गर्ने हो कि के छ खास?
बच्चाहरू त अब हामीले यहीँबाट प्रोडक्सन गरेर यहीँबाट बेच्ने हो।
हजुर।
अब हाम्रो सिजन आउनु लाग्छ, अब 2 महिनापछि यहाँ अन्डा पार्छ अनि तपाईँको वैशाखतिरबाट चल्ला हुन्छ। त्यही हो सर।
ए भनेपछि चल्ला पनि यहीँ उत्पादन गर्नुहुन्छ?
चल्ला यहीँ उत्पादन हुन्छ, कसलाई चाहियो भने सम्पर्क गर्न सक्नुहुन्छ।
ए चल्ला पनि बेच्नुहुन्छ, कसरी?
चल्ला अब अहिले हामीले सबैभन्दा नेपालको सबैभन्दा सस्तोमा चल्ला दिने भन्ने प्लान छ। अब त्यो हिसाबले अन्त कतिमा पाउनुहुन्छ त्यो हिसाबले पनि आउन सक्नुहुन्छ होइन, सबैभन्दा सस्तोमा।
ए नर्मल्ली भिडियो हेरेर अब सम्पर्क गर्नेलाई एउटा चल्लालाई।
त्यो हिसाबले नर्मल्ली अब तपाईँको 150 जति पनि पर्दैन होला। अन्त तपाईँको 150 पऱ्यो भने हाम्रोमा त्योभन्दा पनि तल हुन्छ क्या।
ए अनि माउलाई चाहिँ कति पर्यो? खाना पर्यो ल कालिज भनेर कोही आयो भने कति पर्ने भयो?
यो भालेको चाहिँ तपाईँको अहिले 3000 छ, पोथीको 2500 छ सर।
हजुर। ए अनि कति समयमा चाहिँ यो तयार हुन्छ? जस्तै 150 को चल्ला 2500 को हुन कति टाइम लाग्छ?
150 को चल्ला ल त्यो चाहिँ 6 महिना जति लाग्छ सर।
6 महिना पाल्नु पर्यो है।
हजुर 6 महिना।
अनि यो कालिज जङ्गलमा हुने होइन, यसरी यो बाँधेर राखेको र जङ्गलमा स्वतन्त्र भएकोमा त फेरि स्वादमा टेस्टमा अलिकति फरक आउँछ हो कि के छ?
हजुर त्यो चाहिँ अलिकति फरक चाहिँ हुन्छ सर। अब त्यो ठ्याक्कै जङ्गलको जस्तो त हुन्न, यो पालेको होइन, दाना खुवाएको घाँस सास खाएको, तर टेस्टमा चाहिँ उस्तै उस्तै हुन्छ सर, त्यस्तो फरक पर्दैन।
के दाना खुवाउनुहुन्छ?
दाना मकै घाँस सबै खान्छ।
ए अनि तपाईँकोमा चाहिँ बाह्रै मास कालिज पाइयो आइयो भने
यहाँ बाह्रै मास पाइन्छ सर, यहाँ बाह्रै मास हुन्छ।
कस्तो खालको ग्राहकहरू चाहिँ बढी आउनुहुँदैछ यो कालिज खानलाई चाहिँ?
यहाँ चाहिँ अब कस्तो भन्दा नि अब हाई प्रोफाइलवाला मान्छेहरू यसो खोज्दै आउनुहुन्छ, सोखिनवालाहरू होइन, विदेशीबाट आएको, यसो साउदी कतारबाट दुबईबाट आएको मान्छेहरू आउनुहुन्छ यहाँ।
एउटा कालिज चाहिँ कति जतिको हुन्छ?
एउटा कालिजको मासु तपाईँको 1100-1200 ग्राम जति हुन्छ मासु चाहिँ।
ए जति ठुलो भनेकै त्यही नै हो।
ठुलो भनेको त्यही अब तपाईँको 1500सम्म हुन्छ, अलिक धेरै पाल्यो भने ग्राम चाहिँ त्यही 1200-1300 जति हुन्छ मासु।
हजुर। ए ल अब यो भिडियो हेर्नुभयो कसैले र कालिज खान मन लाग्यो भने तपाईँहरूलाई सम्पर्क कसरी गर्ने अनि आउने सबभन्दा सजिलो लोकेसन भनिदिनु न,
हजुर हजुर। ए नमस्कार। यो आउन चाहिँ तपाईँको यो कालिका चोक भन्छन् होइन, गैँडाकोट कालिका चोकमा आएपछि फोन गरेपछि सबैले थाहा हुन्छ सर।
नम्बर,
नम्बर 9855084092,
त्यसमा सम्पर्क गरेर आउनु सकियो।
त्यसमा सम्पर्क गरेर सकिन्छ। त्यहाँ जति बेला आए पनि हुन्छ, त्यहाँ बोर्ड पनि छ, बोर्डको फोटो पनि हुन्छ, त्यसमा सम्पर्क गर्नु।
जति बेला आए पनि यहाँ कालिज। हजुर। अनि म आएर दुःख गरिसकेर यो भिडियो हेरेर कोही आउनुभयो भने चाहिँ कति डिस्काउन्ट दिनुहुन्छ त?
तपाईँ आयो भने तपाईँको दिउँला नि 200-300 डिस्काउन्ट।
यो भिडियो हेरेर आउनुलाई त्यति डिस्काउन्ट दिनुहुन्छ होइन त?
हजुर हजुर।